अनुरोध गर्छु। यो पुरस्कार रकम पनि उहाँको खातामा जम्मा भइसकेको बेहोरा अनुरोध गर्दछु। टिम व्यवस्थापक।
आज सम्मानित र पुरस्कृत हुने नेपालका लागि अहिलेसम्मको सबभन्दा ठुलो खेल क्षेत्रको उपलब्धि पारा ओलम्पिक्समा पदक प्राप्त गरेर एउटा नयाँ सुरुवात गराउन सफल पलेसा गोवर्धन सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, खेललाई यसरी सफलतासम्म पुर्याउने कोच र व्यवस्थापक साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेल क्षेत्रका पदाधिकारी एवं खेलप्रिय साथीहरू, आज खुसीको कुरा हो कि राज्यले खेलाडी पलेसा गोवर्धनलाई सम्मान गरेको छ र यस सम्मानबाट अरू पनि खेलाडीहरू उत्साहित हुने, प्रोत्साहित हुने हामी सबैले विश्वास लिएका छौँ। यो एउटा सम्मान हो, प्रोत्साहन हो। यो सम्मानको स्थानसम्म पुग्नका लागि आफ्नो मार्गदर्शन र आफ्ना सिपहरूबाट परिष्कृत गराउने कोच पनि धन्यवादको पात्र हुनुहुन्छ र व्यवस्थापन गर्ने व्यवस्थापक पनि, मुख्य व्यवस्थापक पनि यसमा धन्यवादको पात्र हुनुहुन्छ। खेल क्षेत्र एउटा स्थान विशेषको, देश विशेषको पहिचानको कुरा हो र खेलले कुन देशले जित्यो भन्ने कुरा विश्वव्यापी रूपमा प्रचारित हुन्छ। कसले राम्रो खेल्यो त्यसको प्रचारित हुन्छ। राम्रो खेल र सफलता दुईटा कुरा काउन्ट हुन्छन्। अब पहिलो कुरा त सहभागिता नै सजिलो कुरा हुँदैन, तर हाम्रो सहभागिता अगाडिदेखि लामै समयदेखि भइआएको छ ओलम्पिकमा, तर हामीले पदक प्राप्त गर्न सकेका थिएनौँ। यसपल्ट अब नयाँ सिँढी, नयाँ खुड्किलो, नयाँ तल्लामा हामी उक्लिएका छौँ। अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ, सहभागिताको तलाबाट। अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा। र बितेका केही वर्षहरूमा हामीले वास्तवमा उल्लेख्य प्रगति गरेका छौँ, चाहे क्रिकेटको सन्दर्भमा होस्, चाहे फुटबलकै सन्दर्भमा होस्, चाहे भलिबलकै सन्दर्भमा होस्, चाहे टेबल टेनिसको सन्दर्भमा होस्, चाहे ब्याडमिन्टनको सम्बन्धमा होस्, थुप्रै प्रगति हामीले गरेका छौँ। मैले हाम्रा खेलाडीहरूको खेल पनि हेरेको छु। पहिले मेरो फुटबल खेलसँग, अरू खेलहरूसँग पनि अलिक आलोचनात्मक टिप्पणी के रहन्थ्यो भने हाम्रा खेलाडीहरू ढिलो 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 खेल्नुहुन्छ, फुटबलमा पनि स्लो हुन्छ हाम्रो मोसन। तर अहिले त्यस्तो छैन, अहिले स्फूर्ति छ र हाम्रो टिम हेर्दा अन्तर्राष्ट्रिय स्तरकै लाग्छ। अहिले हाम्रो टिमको खेल हेर्दा त्यो अन्तर्राष्ट्रिय स्तरकै खेल देखिन्छ। तर हामीले अझै विभिन्न खेलहरूमा आफ्नो खेल विज्ञता, खेल प्रविधि विकास गर्नुपर्नेछ र सफलता हासिल गर्दै जानुपर्नेछ। खेलले आपसमा मित्रता र सम्बन्धहरूलाई विकास गर्दै लैजान पनि मद्दत गर्छ। उहिले चीनले एकपल्ट टेबल टेनिस खेल पिङपङ भन्ने गर्थ्यो। त्यसबेला त्यो पिङपङ खेलाएर पिङपङ डिप्लोमेसी भनेर एउटा नयाँ सुरुवात भएको थियो। त्यसबेला चीनले पिङपङ डिप्लोमेसी गर्यो भनेर एउटा नयाँ चर्चाको विषय बनेको थियो र साँच्चै त्यो डिप्लोमेसीले चीनलाई खेल क्षेत्रमा असाधारण ढङ्गले परिचित पनि गराउँदै लगेको थियो। हिजो कुनै पनि देश अब अरूभन्दा अगाडि हुनु त बेग्लै कुरा हो, खेलको लेभलको हिसाबले भन्ने हो भने त्यस बेलाको लेभलमा जित्नु बेग्लै कुरा थियो, तर लेभल भन्ने हो भने धेरै उत्कृष्ट लेभल र मजबुत खेलाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति अलिक कम हुन्थ्यो। जति जति पछिल्लो समय हुँदै आएको छ त्यति बढी उत्कृष्ट खेलाडीहरू, दक्ष खेलाडीहरूसँग खेल्ने चुनौती हाम्रा अगाडि थपिया छ। अझ बढी स्किल दुनियाँले हासिल गरेको छ, हामीले त्योभन्दा बढी स्किल हासिल गर्नुपर्नेछ। अहिले खेल अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ, त्योभन्दा बढी तीव्रता हामीले लिनुपर्नेछ। यसो भएर एउटा मात्रै खेल होइन, सबै खेलमा हामीले उत्तिकै ध्यान दिनु र यसलाई विकास गर्नु आवश्यक छ। अहिले हामीले तेक्वान्दोमा सफलता प्राप्त गरेका छौँ, अरू खेलहरूमा पनि सफलता प्राप्त गर्दै जानेछौँ भन्ने मेरो विश्वास रहेको छ। यसका लागि म तेक्वान्दो सङ्घलाई पनि धन्यवाद भन्न चाहन्छु, अरू राष्ट्रिय खेलकुद परिषदलाई पनि धन्यवाद भन्न चाहन्छु, खेलकुद मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु, अरू खेलका सहयोगी समर्थक सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँसम्म कि खेल चलिरहेका बेला पनि समर्थन गर्नु र त्यस समर्थनले प्रोत्साहित गर्नु, हौसला दिनु उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कामका लागि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, पलेसा गोवर्धन फर्केर आउँदा एयरपोर्टदेखि नै जुन स्वागत पाउनुभयो त्यसका लागि उहाँलाई बधाई भन्न चाहन्छु। त्यसले खेल जगतलाई प्रोत्साहित गरेको छ, पलेसालाई मात्रै होइन। र नेपालका नेताहरूले जसरी स्वागत गर्ने कुरामा, प्रोत्साहित गर्ने कुरामा उत्साह देखाउनु भएको छ, त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो। म नेताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु कि उहाँहरू बेखबर भएर वास्ता नगरेर बस्नु भएन, उहाँहरूले स्वागत गर्नुभयो। र नेपाल सरकारले झन् सम्मान नगर्ने कुरै थिएन, त्यसकारण हामीले अगाडिदेखि नै यसको तयारी गरिसकेका थियौँ, कानुनी व्यवस्था गरिसकेका थियौँ र केही दिन अगाडिको क्याबिनेटबाट हामीले 65 लाख रुपियाँको पुरस्कारबाट सम्मान गर्ने र त्यस पुरस्कारमा कर नकटाउने भन्ने निर्णय मन्त्री परिषदबाट गऱ्यौँ। त्यस बमोजिम नै यहाँहरूले सुनिहाल्नु भएको छ, खेलाडी पलेसा गोवर्धनको खातामा 65 लाख सरकारले जम्मा गराइसकेको छ र उहाँलाई सम्मान पनि गरेको छ। म फेरि एकपल्ट खेलाडी, विजयी खेलाडी, सम्मानित खेलाडी, पुरस्कृत खेलाडी पलेसा गोवर्धनलाई धेरै धेरै बधाई भन्न चाहन्छु सफलताको लागि र आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानुहोस्, धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। हामी सबैको तर्फबाट यो शुभकामना हो पलेसालाई। त्यसै गरेर फेरि एकपल्ट म बधाई शुभकामना भन्न चाहन्छु कोच र व्यवस्थापक मित्रहरूलाई पनि, जसलाई पनि हामीले सम्मान र पुरस्कृत गरेका छौँ।
यस कार्यक्रमको आयोजनाका लागि म मन्त्रालयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो राम्रो काम हो, यो राम्रो खेल क्षेत्रको पुरस्कार वितरणको यो कार्यक्रम धेरै ढिलो नगरिकन, मैले अस्ति एउटा कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ, अब धेरै ढिलो गरेर पुरस्कार दिने, बिर्सिसके जस्तो भएपछि दिने होइन कि त्यसको ताजा ताजामै दिने र त्यसको महत्त्व कमजोर हुन नदिने, पुरानो कुरा हुन नदिने भन्ने हामीले त्यो सोच बनाएको कुरा मैले अस्ति नै भनेको थिएँ। त्यसअनुसार नै तदारुकताका साथ यी कामलाई अगाडि बढाएकोमा म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु।
आज सम्मानित हुन पाउँदा म धेरै खुसी छु। हाम्रो इन्टायर टिमले जुन मेहनत र टाइम इन्भेस्ट गरेर यो मेडल आज ल्याउन सफल भएको छु र यो मेहनत र टाइमको कदर गर्दै हजुरहरूले यो सम्मान गर्नुभएकोमा हामी धेरै नै खुसी छौँ। आगामी दिनहरूमा हजुरहरूको सपोर्ट र साथ पारा टाइक्वान्डो मात्र नभई पारा स्पोर्ट्स र नन पारा स्पोर्ट्सहरूमा पनि अझै बढी होस् भन्ने आशा गर्दछु। र मेरा आमा बुवा and Nepal taekwondo association, NPC, medias र सबैजना जसले मलाई सपोर्ट दिनुभएको छ र अझै पनि भविष्यमा दिनुहुने भन्ने आशा गर्दछु।
नेपाली र नेपालको गौरव इतिहास राखेकी पलेसा गोवर्धनज्यू, युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका बोर्डका सदस्यज्यूहरू, परीक्षकज्यू, व्यवस्थापनज्यू, नेपाल ताइक्वान्डो सङ्घका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, ओलम्पिक कमिटीका पारा ओलम्पिकका कमिटीका अध्यक्ष लगायत सम्पूर्ण साथीहरू, पलेसा गोवर्धनका आमाज्यूहरू र पत्रकार साथीहरू, सबभन्दा पहिले तपाईहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। हामी छोटो समयमा मन्त्री परिषदबाट निर्णय गरेर हामीले 65 लाख रुपैयाँ ट्याक्स छुट गरेर आज हामी पुरस्कार वितरण भइसकेको छ। तपाईलाई सबैले थाहा भएकै छ। सम्माननीय प्रधानमन्त्रीज्यू, पारा ओलम्पिकमा हामी काँस्य पदक प्राप्त गर्यो। अहिले हामीसँग ठुलो चुनौतीको रूपमा छ। यो पारा ओलम्पिकमा यो काँस्य पदक प्राप्त गर्न सफल त भयौँ, तर कहिलेसम्म हामी यो कायम राख्न सक्छौँ कि सक्दैनौँ? नेपाल सरकारले खेलकुदमा एकदम सबभन्दा कम बजेट 20वटा मन्त्रालयमा 21वटा मन्त्रालय मध्ये सबभन्दा कम 20औं कि 21औं मन्त्रालयमा पर्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, आगामी वर्षको बजेटमा कम्तीमा 1%, अहिले त 1.2% छ भने कम्तीमा 1% सुरुवात गरिदिन मैले आग्रह गर्न चाहन्छु। र दोस्रो आग्रह गर्न म के चाहन्छु, पलेसा गोवर्धनज्यू 20 सेप्टेम्बरमा चाइना साङ्घाई पढ्न गइराखेको छ। 2026मा हाम्रो एसियन गेम छ, हुँदैछ 2026मा। अहिले 24 चलिराखेको छ, 2 वर्ष बाँकी छ। हामी 2 वर्ष उहाँलाई तालिम परीक्षण हुन्छ कि हुँदैन? खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय, ताइक्वान्डो सङ्घ, नेपाल सरकारले 2 वर्षसम्म अथवा त्यो बाहेक अरू खेलाडीहरूलाई चाइनामा उहाँ चाइना पढ्दाखेरि उहाँको परीक्षण कोच कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसको लागि पनि हामीसँग एउटा चुनौती छ। त्यस कारणले आग्रह गर्न चाहन्छु, कम्तीमा चाइनामा पनि पढ्ने समयमा पनि कम्तीमा एक टाइम परीक्षण होस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र त्यसले गर्दाखेरि 2026 को एसियन गेममा विश्वास हाम्रा साथीहरूलाई विश्वास हुन सक्छ, विश्वास दिलाउन चाहन्छु। काँस्य पदक त आउने नै भयो, त्यसमध्ये रजत र स्वर्ण पदकको विश्वास म गर्न चाहन्छु। त्यसै कारणले त्यो आग्रह पनि गर्न चाहन्छु। अहिलेदेखि नै जब एक टाइम चाइनी परीक्षकबाट हुन्छ, कहाँबाट हुन्छ, कसरी कूटनीतिक प्रयासबाट हुन्छ, त्यो आग्रह गर्न म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
सम्माननीयज्यू, मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। साथै सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई